बीबीशी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोभिडका बिरामीको उपचारमा अक्सिजन अभाव भइरहँदा विभिन्न अस्पतालमा प्लान्ट स्थापना गर्न संघबाट बजेट निकासा।
13वटा अस्पताललाई अक्सिजन प्लान्टसँग सम्बन्धित कामहरू गर्नको लागि रकम निकासा भएको छ।
नेपालमा संक्रमण दर कसरी घटाउन सकिएला?
कन्ट्याक्ट ट्रेसिङको एकदम महत्त्वपूर्ण ठाउँ छ। कन्टेन गर्ने र क्वारेन्टाइन गर्ने नै महत्त्वपूर्ण काम हो।
रोग नियन्त्रण महाशाखाका एक पूर्व निर्देशक र अन्तर्राष्ट्रिय प्रसंगमा कोरोना भाइरसको उत्पत्तिबारे पारदर्शी छानबिन गर्न डब्ल्यूएचओलाई अमेरिकाको आग्रह। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले प्रहरीद्वारा मारिएका अश्वेत पुरुष जर्ज फ्लोइडको सम्झनामा प्रहरी सुधारको कानून चाँडो पारित गर्न कंग्रेसलाई आह्वान गरेका छन्। फ्लोइडलाई प्रहरीले घुँडाले घाँटी थिचेर हत्या गरेको एक वर्ष पुगेको सन्दर्भमा बाइडनले उनको परिवारलाई भेटेका छन्। उनले न्याय प्रणालीमा जवाफदेहीपना तथा विश्वसनीयता हुनुपर्ने बताए। परिवारले बाइडन प्रहरी सुधारमा कटिबद्ध भएको पाएको बताएको छ। तर भेटमा अनुपस्थित फ्लोइडकी एक आफन्तले चाहिँ राष्ट्रपतिले कानून पारित गर्न आफूले तोकेको समय सीमा पूरा गर्न नसकेको भन्दै निराशा प्रकट गरिन्। राष्ट्रपति बाइडनले George Floyd Justice in Policing Act नामक प्रहरी सुधार कानून पारित गर्न चाहेका छन्। फ्लोइडको हत्यामा गत महिना दोषी ठहरिएका प्रहरी अधिकृत डेरेक सोभिनले 40 वर्षसम्म जेल सजाय पाउन सक्छन्। मंगलबार अमेरिकाभरि प्रदर्शनहरू भएका छन्। चीनमा सिन्जियाङ प्रान्तका उइगर समुदायका सदस्यहरूमाथि मानिसले के सोचिरहेको छ भनेर जान्नलाई आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग भइरहेको बीबीसीको एउटा खोजले देखाएको छ। त्यो प्रणाली पश्चिम चीनमा हिरासतमा रहेका उइगर मानिसहरूमा प्रयोग भइरहेको बताइएको छ। एक सफ्टवेयर इन्जिनियरले सो प्रान्तका प्रहरी चौकीहरूमा त्यस्तो प्रणाली जडान गरेको दावी गरेका छन्। उनले सो प्रणालीको प्रयोग गरेर अधिकारीहरूले हिरासतमा रहेकाहरूबारे पूर्वाग्रह निर्माण गर्छन् अनि कुनै प्रमाण बिनै तिनको दोष ठहर्याउँछन् भनेका छन्। उनका अनुसार मानिसको मुहारमा रक्त प्रवाहका ससाना परिवर्तन अनि छालालाई हेरेर उक्त प्रणालीले ती व्यक्तिले कस्तो सोचिरहेका वा अनुभव गरिरहेका छन् भनेर खुट्याउँछ। मानव अधिकारवादीहरूले यसलाई स्तब्ध पार्ने खालको भनेका छन्। लन्डन स्थित चिनिया दूतावासले ती दावीबारे कुनै प्रत्यक्ष प्रतिक्रिया जनाएन, तर उसले चीनमा सबै जातीय समूहका राजनीतिक एवं सामाजिक अधिकारहरू सुनिश्चित गरिएको बतायो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकाले विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओलाई विश्वभरि महामारी फैलिएको कोरोना भाइरसको उत्पत्तिबारे पारदर्शी छानबिन गर्न आह्वान गरेको छ। डब्ल्यूएचओको मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै अमेरिकी स्वास्थ्य मन्त्री जेभियर बेसेराले कोरोना भाइरसको स्रोत मूल्याङ्कन गर्न अन्तर्राष्ट्रिय विज्ञहरूलाई अनुमति दिइनुपर्ने बताएका छन्। उनले कोभिड-19 बारे अर्को चरणको छानबिन पारदर्शी भएको सुनिश्चित गर्न डब्ल्यूएचओलाई आग्रह गरेका छन्। अमेरिकी संचार माध्यमहरूमा भाइरस चीनको वुहान स्थित प्रयोगशालाबाट निस्किएका सम्बन्धमा प्रमाणहरू बढ्दो देखिएको विवरणहरू आएपछि उनको त्यस्तो टिप्पणी आएको छ। अमेरिकी जासुसी सूत्रहरूको हवाला दिइएका विवरणहरूमा सन् 2019 को नोभेम्बर महिनामा वुहान इन्स्टिच्युट अफ भाइरोलोजीका 3 सदस्यहरू बिरामी भएर अस्पताल भर्ना भएको उल्लेख छ। कोभिड-19 सबभन्दा पहिले सन् 2019मा चीनको केन्द्रीय हुबेई प्रान्तको वुहानमा देखा परेको थियो। यसै वर्षको मार्चमा डब्ल्यूएचओले चिनिया वैज्ञानिकहरूसँग मिलेर जारी गरिएको संयुक्त विवरणमा उक्त भाइरसको उत्पत्ति कुनै प्रयोगशालामा भएको सम्भावना अत्यन्त थोरै भएको जनाएको थियो। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले प्यालेस्टिनीहरूसँगको सम्बन्ध सुधार गर्ने बाचा गर्दै जेरुसलेममा महावाणिज्य दूतावास फेरि खोल्ने बताएका छन्। उनले द्वन्द्वग्रस्त गाजाको पुनर्निर्माणमा पनि सघाउने बताए। वेस्ट ब्याङ्कमा प्यालेस्टिनी नेताहरूसँग भेटेपछि उनले त्यसो भनेका हुन्। उनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग जेरुसलेममा भेटेपछि इजरायलको सुरक्षामा अमेरिकाको फलामी दृढता व्यक्त गरेका थिए। यसै महिनाको सुरुमा इजरायल तथा गाजा स्थित विद्रोहीहरूबीच भएको 11 दिनको लडाईँमा 250 भन्दा धेरैको ज्यान गएको थियो। र बेलारुसले विमान मोडेर पक्राउ गरेको पत्रकार रोमन प्रोटासेभिचका महिला मित्र सोफिया सापेगाले आफूले बेलारुसका अधिकारीहरूलाई सूचना दिएको स्वीकारेको भिडियो सार्वजनिक भएको छ। दबावमा रेकर्ड गरिएको देखिने उक्त भिडियोमा उनले स्वीकारोक्ति गरेकी छन्। उनलाई प्रोटासेभिचसँगै हिरासतमा लिइएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमितको उपचारमा अक्सिजन अभाव भएका विवरणबीच सरकारले अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गर्ने कामलाई तीव्र बनाएको जनाएको छ। संक्रमितका चाप भएका र दुर्गम जिल्लाका 15वटा अस्पताललाई अक्सिजन प्लान्ट जडान गर्न बजेट पठाइसकिएको अर्थ मन्त्रालयका अधिकारीले जनाएका छन्। नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको दोस्रो लहर सुरु भए यता संक्रमितको उपचारका लागि सबैभन्दा बढी चर्चा भएको विषय हो अक्सिजन। पछिल्ला दिनमा विभिन्न दात्री निकायको सहयोग र निजी क्षेत्रले अक्सिजन सिलिन्डर ल्याएकाले सिलिन्डरको व्यवस्था भने केही सहज भएको बताइएको छ। तर विभिन्न अस्पताल र निजी क्षेत्रमा गरेर सीमित संख्यामा रहेका अक्सिजन प्लान्टहरू पूर्ण रूपमा सञ्चालन गरिए पनि अक्सिजनको अभाव भने कायमै रहेको अस्पतालहरूले जनाएका छन्, जसलाई सहज पार्न अस्पतालमै अक्सिजन प्लान्ट जोड्ने गरी बजेट पठाइएको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयका प्रवक्ता महेश आचार्य।
भक्तपुर अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतलाई गरेर 13वटा अस्पताललाई अक्सिजन प्लान्टसँग सम्बन्धित कामहरू गर्नको लागि रकम निकासा भएको छ। त्योभन्दा अगाडि गरेकोमा गुल्मी, लुम्बिनी प्रादेशिक अस्पताल गरेर कम्तीमा पनि 15वटा जति अस्पतालहरूलाई चाहिँ हामीले अक्सिजन प्लान्टसँग सम्बन्धित काम गर्नको लागि रकम निकासा गरेका छौँ।
यसरी अक्सिजन प्लान्टका लागि बजेट पठाइएका अस्पतालहरूमा अक्सिजन अभाव भएका सुगमका अस्पतालदेखि हाल भएका प्लान्टबाट भरेर पठाउन धेरै समय लाग्ने दुर्गमका अस्पतालहरू रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयको आग्रहमा थप अस्पतालमा पनि बजेट पठाउने क्रम जारी रहेको प्रवक्ता आचार्यले बताए। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 19वटा थप अक्सिजन प्लान्टका लागि दातृ निकायले चासो देखाएको र उनीहरूसँग छलफल भइरहेको बताए। कोभिड-19 संकट व्यवस्थापन सम्बन्धीको अध्यादेशले स्वास्थ्य सामग्रीको खरिद छिटो गर्ने व्यवस्था गरेकाले प्लान्ट जडान छिटै हुने बजेट पाएका अस्पतालहरूको भनाइ छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाका निर्देशक डाक्टर राजीव शाह।
त्यो बजेट पनि आइसकेको छ हाम्रो। एकदम सर्ट प्रोसेसमा, 7 दिने प्रोसेसमा हामी त्यो गरेर अनि त्यसरी त्यो अक्सिजन प्लान्ट ल्याएर त्यो अक्सिजन प्लान्टबाट चाहिँ 60वटा अक्सिजन सिलिन्डर फिल गर्ने टार्गेट हो। काठमाडौँमा पाउँछौँ, उनीहरूले पाउँछन् भन्दै थियो। अहिले त्यो स्थितिमा चाहिँ पाउने स्थिति छ। 7-8 दिन पहिला चाहिँ त्यो स्थिति थिएन, अहिले पाउँछ जस्तो कुरा गरेका छन् सप्लायरहरूले।
विभिन्न अस्पतालमा जडान गरिने अक्सिजन प्लान्ट पूर्ण रूपमा सञ्चालनमा आएमा अक्सिजनको अभाव नहुने सरकारी अधिकारीहरूको दावी छ। स्थानीय तहहरूमा रहेका आइसोलेसन सेन्टरसम्म अक्सिजन भरेर पठाउने काम गर्न सकिएमा त्यसले ठूला अस्पतालमा संक्रमितको चाप पनि कम हुने उनीहरूको भनाइ छ। Netra KC, BBC, Kathmandu.
Corona virus संक्रमण नियन्त्रण तथा रोकथामको प्रयासमा देशभरिका 75वटा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ, जसलाई अझै कडा पार्ने गरी थप निर्णय गर्ने क्रम जारी छ। तर स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार संक्रमणको दर अझै घट्न सकेको छैन। हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डेलाई संक्रमणलाई कम गर्न अझै के गर्नुपर्छ भनेर सोधेका छौँ।
लकडाउन एउटा अथवा निषेधाज्ञा एउटा पाटो हो भने त्यसदेखि बाहेक अरू कुराहरू पनि हुन्छन्। जस्तै के गर्नु पर्यो भने यो पटक हाम्रो केसहरू त कम्युनिटीमा गइसकेको हो, तर गए तापनि यो कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ पटक्कै नगरिएको छ। त्यसो भएको हुनाले जहाँनिर क्लस्टर अफ केसेसहरू छन् एउटा ग्रुपमा जहाँ म्याक्सिमम हामी म्यापिङ गरेर त्यस्तो ठाउँमा त्यो केसहरूलाई ट्रेसिङ गर्ने र कन्टेन गर्ने, तिनीहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा कसरी राख्ने हो, राखेर गर्नुपर्ने हुन्छ। होइन भनेदेखि अब घरमा हामी बसिरहेका छौँ, धेरै जसोको त डेरामा बस्ने हुन्छ, सबै एक ठाउँमा बसेका हुनाले निश्चित रूपमा सबैलाई सर्न सक्ने सम्भावना भयो।
कन्ट्याक्ट ट्रेसिङ गरियो भने चाहिँ परिवारका अरू सदस्यहरूमा संक्रमण सार्नबाट बचाउन सकिन्छ भन्ने हो।
यो मेरो भनाइ त्यही, कन्ट्याक्ट गर्न सकियो भने जुन सङ्क्रमण भएका छैनन् उनीहरूलाई जोगाउन सकियो, एउटा काम त्यो गर्नुपर्ने हुन्छ। अरू कुरा त अझै पनि बाहिरबाट आइराखेका व्यक्तिहरू हुन सक्छन्। अब इन्डियाको फ्लाइटै बन्द भइरहेको छैन, हाम्रो स्थल मार्गबाट पनि आइराखेका होलान्। त्यस्ता व्यक्तिहरूलाई टेस्टिङ गर्ने जुन छ नि, अहिले हामीसँग एभाइलेबल त्यो एन्टिजेन टेस्टिङहरू छ, त्यो टेस्टिङहरू स्थल मार्ग आउनलाई टेस्ट गरेर आइसोलेट गर्ने र जसलाई नेगेटिभ छन् तिनीहरूलाई क्वारेन्टाइन राख्ने 10 दिन। त्यस्तो गर्न सकियो भने पनि अलिकति कुराहरू हुन्छ। 10 दिन सकेन भने पनि 7 दिनसम्म राखेर क्वारेन्टाइन राख्ने अनि टेस्ट गरेर घर पठाइदिन पर्ने हुन्छ। त्यसो गरिदियो भने गाउँ गाउँमा जुन सङ्क्रमणहरू फैलिएको छ त्यो चेन चाहिँ ब्रेक गर्नलाई सहयोग गर्छ।
यो परीक्षणको कुरा चाहिँ कतिको महत्त्व हुन्छ यो संक्रमणको दर घटाउनका लागि?
हाम्रो देशको मात्रै भएन, अरू देशको कुराहरू हेर्दा पनि कुनै पनि व्यक्तिलाई पत्ता लगाएर त्यसलाई कन्टेन गर्न सकियो भने त्यहाँबाट एउटा चेन ब्रेकको त सुरुवातै भइहाल्छ। हाम्रो भनाइ के अहिले मन्त्रालय अरूहरूको भनाइ हुनसक्छ कि अब यो कम्युनिटीमा गइसकेका हुनाले हामी चाहिँ पहिलो प्राथमिकता उपचारतिर लाग्नुपर्छ भन्ने कुरा हो। हामी त अब इन्फेक्सन भइराख्न दिने, अस्पतालको तयारीतिर लागिराख्ने भनेदेखि त एउटा सिरिज नै भइराख्ने भयो। त्यसो भएर एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले पनि कन्ट्याक्ट ट्रेसिङको एकदम महत्त्वपूर्ण ठाउँ छ, त्यसलाई कन्टेन गर्ने र क्वारेन्टाइन गर्ने नै महत्त्वपूर्ण काम हो।
यो त अब राज्यका तर्फबाट गर्ने कुरा भयो, नागरिक स्तरबाट चाहिँ के कुरा हुन नसक्या हो भन्ने लाग्छ यहाँलाई?
महानगरपालिकामा गएका थियौँ, उहाँहरूले पकेट एरियाहरूमा चाहिँ एन्टिजेन टेस्टिङ गर्न जानुहुन्छ, त्यति बेला चाहिँ व्यक्तिहरू पनि गइदिनु पर्यो। उहाँहरूको भनाइ के थियो भने हामीले आइसोलेसन सेन्टर विथ अक्सिजन हामीले राखिरहेका छौँ, तर मान्छेहरूलाई त्यहाँ राख्नै सकेन, त्यसमा तपाईँहरूले एउटा भनिदिनु पर्यो यो कुरा भनेर उहाँहरूले भन्नुहुन्छ कि। त्यसो भएर सरकारले भनेको राम्रो कुराहरू चाहिँ पत्याइदिनु पर्यो र त्यो रुल रेगुलेसन नियमलाई पालन गरिदिनु पर्यो र र हामीलाई के कुरा थाहा भयो भने यो सर्ने कारण श्वास प्रश्वासबाटै हो, क्लोज कन्ट्याक्टबाटै हो। यो कुराहरू जुन छन् मापदण्ड, त्यसलाई पूर्ण पालना गरिदिने र लुकी छिपी जुन कामहरू गर्छ त्यसले गर्दा आफैलाई घातक हुन्छ, समाजलाई देशलाई नै गाह्रो हुन्छ।
लामो समय भयो घरमा बस्दा बस्दा वाक्कदिक्क हुन्छ भनेर चौरमा जम्मा हुने, बाटोमा जम्मा भएर सँगै बसेर गफ गर्ने हुन्छ नि, त्यो चाहिँ कतिको जोखिमपूर्ण काम हो?
त्यो धेरै नै जोखिम हुन्छ। पब्लिकले चाहिँ राम्ररी बुझिदिनुपर्छ र यसरी जानु भएन। घरमा बस्ने भनेपछि घरमै बसिदिने र अरू घरमा बसेर गर्न सक्ने योगा लगायत अरू विभिन्न सानोतिनो कामहरू घरमा गर्न सक्ने गर्ने र बाहिर चाहिँ ननिस्किदियो भने सबभन्दा राम्रो यो चेन ब्रेक गर्ने उपाय हुन सक्छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे साथी नेत्र केसीसँग कुरा गर्दै। कोरोना भाइरस महामारीका कारण शैक्षिक संस्थाहरू पटक पटक बन्द हुँदा बालबालिकाको पठन पाठनमा समस्या देखिएको अभिभावकले गुनासो गरेका छन्। अझ वार्षिक परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूको पढाइलाई लिएर चिन्ता बढेको उनीहरू बताउँछन्। तर संक्रमणका कारण तत्काल कक्षा सञ्चालन गर्ने अवस्था नरहेको विद्यालयहरूले बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट।
मेगाङ गाउँपालिका वडा नम्बर 6 का सुकुमाया तामाङलाई आफूले पढ्न नपाए तापनि बच्चाहरूलाई राम्रो शिक्षा दिने इच्छा रहेको सुनाइन्। तर अहिले पटक पटक विद्यालय बन्द भइरहँदा बच्चाको पढाइ बिग्रने चिन्ताले सताउने गरेको बताउँदै उनले भनिन्,
पहिला त स्कुल आएर त होमवर्क यो मिसको यो छ भनेर लेख्थ्यो, अहिले त मान्दैन। पहिला जानेको पनि सबै बिर्सिहाल्यो होला, गोठालो जान्छ, घाँसहरू काट्छ, म जस्तै हुन्छ होला पछि त पढ्नु नभयो भने।
सहरी क्षेत्रका केही विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरिरहे तापनि इन्टरनेटको पहुँच नभएको ग्रामीण भेगका विद्यार्थीहरूमा भने यो पद्धति प्रभावकारी नभएको पाइन्छ। कोरोना भाइरसको नियन्त्रण नभएसम्म शैक्षिक संस्थाहरू सञ्चालन गर्न नहुने अर्का अभिभावक सोमबहादुर तामाङ भन्छन्।
विद्यालय बन्द भइसकेपछि अहिले जति पनि विद्यार्थीहरू गाउँघरमा डुलेर हिँडिरहने, पढ्नको लागि केही अब सहज वातावरण मिलाइदिए सहज हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई।
गत वर्ष लकडाउनको बेला पनि विद्यालयले वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गरेकोमा यस वर्ष समुदाय स्तरमा नै संक्रमण फैलिन थालेकाले वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गर्न नसकेको देवीस्थान आधारभूत विद्यालयका प्रधानाध्यापक मैसिङ तामाङले बताए।
थोरै विद्यार्थी संख्या राखेर चाहिँ हामीले पठन पाठनहरू सञ्चालन गर्ने गरेको थियो। गत वर्ष भन्दा यो वर्ष टोल टोलमा चाहिँ कोभिडका बिरामीहरू देखिन थालेका छन्। त्यो भएका कारणले त्यो गर्न पनि हामीले सम्भव देखिएको छैन।
वार्षिक परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू अहिले परीक्षा कहिले हुने, कस्तो हुने अन्यलमा परिरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका प्रमुख अर्जुन श्रेष्ठले शैक्षिक नीति अनुसार जेठ अन्तिममा वार्षिक परीक्षा गर्ने तयारी रहेकोमा संक्रमणको जोखिम बढेकाले समस्या भएको बताए। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
चर्चा कोरोना भाइरसकै। विश्वभरि महामारी निम्त्याएको कोरोना भाइरसको उत्पत्तिबारे विश्व स्वास्थ्य संगठनलाई पारदर्शी छानबिन गर्न संयुक्त राज्य अमेरिकाले आह्वान गरेको छ। अमेरिकी स्वास्थ्य मन्त्रीले कोभिड-19 बारे अर्को चरणको छानबिन पारदर्शी भएको सुनिश्चित गर्न WHOलाई आग्रह गरेका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
अमेरिकी संचार माध्यमहरूमा भाइरस चीनको वुहान स्थित प्रयोगशालाबाट निस्किएका सम्बन्धमा प्रमाणहरू बढ्दो देखिएका विवरणहरू आएका छन्। कोभिड-19 सबभन्दा पहिले सन् 2019मा चीनको केन्द्रीय हुबेई प्रान्तको वुहानमा देखा परेको थियो। त्यसयता उक्त भाइरसबाट विश्वभरि 16 करोड 70 लाख मानिस प्रभावित भइसकेका छन् भने 34 लाखको ज्यान गइसकेको छ। यसै वर्षको मार्चमा WHOले चिनिया वैज्ञानिकहरूसँग मिलेर जारी गरिएको संयुक्त विवरणमा उक्त भाइरसको उत्पत्ति कुनै प्रयोगशालामा भएको सम्भावना अत्यन्तै थोरै भएको जनाएको थियो। उसले त्यसबारे थप अध्ययन जरुरी भएको पनि बताएको थियो, तर कैयन प्रश्नहरू अझै अनुत्तरित रहेको बताइन्छ। अमेरिकी जासुसी सूत्रहरूको हवाला दिइएका विवरणहरूमा सन् 2019को नोभेम्बर महिनामा वुहान इन्स्टिच्युट अफ भाइरोलोजीका 3 सदस्यहरू बिरामी भएर अस्पताल भर्ना भएको उल्लेख छ। त्यो घटना चीनले नयाँ रोग समुदायमा देखा परेको स्वीकार्नुभन्दा कैयन साता पहिले भएको विवरणहरूमा बताइएको छ। यसै सन्दर्भमा WHOको मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै अमेरिकी स्वास्थ्य मन्त्री जेभियर बेसेराले कोरोना भाइरसको स्रोत मूल्याङ्कन गर्न अन्तर्राष्ट्रिय विज्ञहरूलाई अनुमति दिइनुपर्ने बताएका छन्। बेजिङले भने ती विवरणहरूलाई क्रुद्धतापूर्ण रूपमा खारेज गरिदिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।